सामान्य ज्वरो जचाउन आएको थिएँ अनि यहाँ धेरै समस्याहरू देखा पर्यो। अनि भाइ त सँगै थियो, अनि मैले सेयर गर्ने मान्छे नपाएर रिता दिदीलाई म्यासेज गरेँ। अनि मैले त्यसलाई दिदीहरू आउनुभयो, हिजो पनि राधिका दिदीहरू आउनुभयो। अनि मलाई जे होस् आफ्नोपनको आभास दिलाएर जानुभयो। अनि आज पनि आउनु भएको रहेछ। आज चाहिँ अब यस्तै हो कलाकारहरूको समस्या, जति सङ्घर्ष गरे पनि अलिक गम्भीर स्वास्थ्य समस्या आइसकेपछि सबैसँग सहयोग माग्ने पनि यस प्रतिष्ठानको सहयोग पनि लिएर आउनु भएको रहेछ।
सबै एकैचोटि बिरामी त कहिले पनि भएको थिएन, अहिले भयो। के गर्ने, उता हेऱ्यो नि त्यस्तै, उता हेऱ्यो नि त्यस्तै, सबै त्यस्तै छछरी जति। आफूलाई पनि बिरामी भएँ, बच्चा बिरामी भयो पहिला, अहिले सबै बाबु नानी पनि बिरामी भयो। आफूलाई बिरामी भयो भने टाउको दुख्ने जे भयो भने अझ खुवाउँदै नानीलाई स्कुल पठाउने चाहिँ गरेको छु। त्यस्तै छ अब, खै के भएको, भगवान्ले के गर्नुहुन्छ।
उहाँले फोन गरेर छिटो आउनु दिदी भनेपछि म आएँ। अब हजुर पनि आइपुग्नु भएको रहेछ। जस बहिनीलाई चाहिँ एकदमै गाह्रो भएको छ कि ब्लड इन्फेक्सन, अनि त्यसपछि टन्सिल त अब यो टन्सिलले उहाँलाई बोल्नै मिलेको छैन। अर्को कुरा अब महिला सम्बन्धी अब पाठेघरको पनि समस्या देखियो भन्ने कुरा आयो रिपोर्टमा। अनि छातीमा पनि इन्फेक्सन छ, त्यसले गर्दाखेरि चाहिँ यस गाह्रो अवस्थामा बहिनी हुनुहुन्छ यतिखेर। एकैचोटि धेरै रिपोर्टहरू चाहिँ एकदम त्यो बिग्रेकै अवस्थामा आयो कि। अनि सुगर पनि देखिरहेछ। यो अहिले चाहिँ यसो दबाई पानीको लागि यो सुरुको सहयोग चाहिँ हामीले 25,000बाट सुरु गर्छौँ मिटिङले। हजुर
धन्यवाद छ। हाम्रो कलाकारहरूको संस्था हो। अभिभावकपनको बेला बेलामा आभास गराइरहनु भएको थियो। अहिले झन् दुःखद बेलामा झन् सुरुवातमा आएर सहयोग गर्नुभयो दिदी अनि लगायत टिमलाई निको भएपछि पनि बधाई धन्यवाद म दिउँला। अहिले चाहिँ एकदमै धेरै बोल्न नभएको कारणले विशेष धन्यवाद। अनि मिडियाकर्मी साथीहरू, शुभचिन्तकहरू सबैजनालाई।
तपाईँको 5-6 लाख बढी खर्च हुन्छ भन्ने मैले सुनिसकेँ, त्योभन्दा बढी पनि अझै त्यो त नर्मल्ली होइन, त्यो खर्च बढी नै देखाएको छ। के छ नम्बर, कुन नम्बर भन्नुहुन्छ? तपाईँ पनि फेरि हस्पिटलमा जाने होला, उठ्ने नम्बर भन्नु।
नम्बर 9849 591805 यसै दिदीको नम्बर हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
मेरो नाम सरिता नेउपाने, मेरो घर यो कोटेश्वर दीपनगर। मेरो समस्या 6-7 महिनासम्म डायरिया के दिशा लागिरहने, अनि आयुर्वेदले पनि कतिवटा हुन्छ नि त भनेर अनि म यहाँदेखि त्यहाँ धाएर अनि 15 दिनमै मलाई त्यो 15-20 चोटिबाट कम भएको सङ्केत दियो कि अहिले त छैन, अहिले नर्मल छ, आनन्द छ।
वैदिक आयुर्वेद सेवा प्रणाली।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
सबै खबर सबैका लागि।
दिदी, आज बबिता दिदी बिरामी भएको खबर प्राप्त भयो, त्यसपछि हामी पनि अस्पताल आयौँ। प्रतिष्ठानको तपाईँको टिमै यहाँ आउनुभयो। तपाईँले पहिल्यै थाहा पाउनु भएको थियो?
हजुर, मैले हिजो बहिनीले आफैले पोस्ट गर्नुभयो। अनि म हतार हतार यहाँ भेट्न आउँदाखेरि बहिनी एकदम भरे ज्वरो आएर उठ्नु पनि सक्नु भएको थिएन। मैले एकछिन बोलाएर म गएँ। पछि फेरि उहाँलाई चाहिँ मैले नातिनु भनेर गएको थिएँ। बिहानदेखि फेरि बहिनीले म्यासेज गर्नुभयो, मलाई गाह्रो भयो दिदी, मलाई एकदम गाह्रो भयो, तपाईँ कहाँ हुनुहुन्छ भनेर म्यासेज गरिराख्नु भएको थियो। म दिनभरि अलिकति व्यस्त पनि भएँ। फेरि पछि पनि अघि पनि फेरि बहिनीले मैले नातिनु बहिनी नातिनु हामी आउँदैछौँ भन्दाखेरि उहाँलाई अब एक्लै हुनुभयो होला अथवा एकदम त्यो रिपोर्टहरू चाहिँ अब बार बार चाहिँ अलिकति बिग्रेको रिपोर्टहरू आउनु थालेपछि बहिनी अलि आत्तिनु भयो। अनि उहाँले फोन गरेर छिटो आउनु दिदी भनेपछि म आएँ। अब हजुर पनि आइपुग्नु भएको रहेछ। जस बहिनीलाई चाहिँ एकदमै गाह्रो भएको छ क्या, ब्लड इन्फेक्सन, अनि त्यसपछि टन्सिल त अब यो टन्सिलले उहाँलाई बोल्नै मिलेको छैन।
अर्को कुरा अब महिला सम्बन्धी अब पाठेघरको पनि समस्या देखियो भन्ने कुरा आयो रिपोर्टमा। अनि छातीमा पनि इन्फेक्सन छ, त्यसले गर्दाखेरि चाहिँ जस गाह्रो अवस्थामा बहिनी हुनुहुन्छ यतिखेर।
एकैचोटि धेरै।
एकैचोटि धेरै रिपोर्टहरू चाहिँ एकदम त्यो बिग्रेकै अवस्थामा आयो कि, अनि सुगर पनि देखिरहेछ। त्यही भएर बहिनी आत्तिनु भयो। अब बहिनीलाई चाहिँ नआत्तिनु भनेर म आइपुगेँ। अब अहिले यहाँ हेर्दाखेरि आफै आत्तिनु पर्ने अवस्था पनि छ, तर अब जे हुनु भइसक्यो। अनि उहाँले अब दुःख गर्नु भएको थियो, दोहोरी साँझ खोल्नु भएको थियो, राति राति अब दोहोरी पनि गाउनु जानुभएको थियो। बहिनी नानी अब भर्खर आमालाई भेट्न आउँदाखेरि बिचरा उहाँ बहिनी नानी पनि छ साथमा। त्यसले गर्दाखेरिमा चाहिँ अब कलाकारहरूको दुःख यस्तै परिरहेको छ है। अनि अब गरिखान भन्यो दोहोरी साँझ खोल्यो, दोहोरीमा राति राति काम गर्दाखेरि अब अन्य रोगहरू देखिन्छ, त्यो रोगले फेरि रोगमाथि रोग थपिँदाखेरि चाहिँ बहिनीको अब गाउनै नहुने अवस्थामा यहाँ चाहिँ टन्सिलले यो अवस्थामा उहाँ हुनुहुन्छ। टन्सिल मात्रै होइन, विभिन्न रोगहरू फेरि थपियो। त्यसले गर्दाखेरि चाहिँ दोहोरी प्रतिष्ठानले हाम्रो संस्थाले चाहिँ अब पहिलो चरणको सहयोग चाहिँ हामी लिएर आएका छौँ। अब फेरि अझै बहिनीलाई अझै नआत्तिनु, हामी अझै छलफलमा छौँ, हामी व्यक्ति व्यक्ति पनि अब उठाएर हामी सहयोग गर्न पनि तयार छौँ भनिराखेका छु।
ओके, हस् वैजय, तपाईँ पनि अस्वस्थ हुनुहुन्छ, मैले थाहा पाएअनुसार तपाईँको नाकमा सम्भवतः भोलि अपरेसन हुँदैछ होइन?
अब सहयोग पनि गर्नुपर्छ। हजुर।
यो के भएको एक्कासी तपाईँहरूको परिवारमा सबैजना अस्वस्थ, नानी सानै नानीदेखि तपाईँसम्म?
सबैजना बिरामी बिरामी नै छौँ। मेरो चाहिँ यो 7-8 दिन अगाडि सानो घाउ आएको थियो। अनि घाउ आइरहँदाखेरि अनि अहिले पछिल्लो समयमा चाहिँ अलि दुख्ने अनि त्यसको असर चाहिँ अरू अरू ठाउँमा पनि परेको भएर अनि आज हामी चेक गर्न जाँदाखेरि चाहिँ अपरेसन गर्नुपर्ने कुरा भयो।
तपाईँको यो अपरेसनै गर्नुपर्ने घाउ हो?
हजुर, यो के अरे पिलो भन्नुभयो, अनि त्यसको असरले चाहिँ यहाँ तल पनि यस हिजोबाट चाहिँ यता पनि।
के भएर हो यो? तपाईँ पनि भनेको अहिले दोहोरीमा कोही छैन, तपाईँ पनि हुनुहुन्न, दिदी पनि यस्तो भयो।
अहिले दोहोरीमा त हामी छैनौँ।
मैले दिदी बोल्न सक्नुहुन्छ भने मात्रै म थोरै केही प्रश्न सोध्छु, सक्नुहुन्न भने म यतै। सक्नुहुन्छ थोरै? अहिले कस्तो छ दिदी? अब म नजिकै राख्नुपर्छ जस्तो लाग्छ माइक, तपाईँलाई कस्तो छ?
बोल्न अप्ठ्यारो भइरह, एकदम अत्यास लाग्यो। अनि सामान्य ज्वरो आएर जचाउन आएको थिएँ, अनि यहाँ धेरै समस्याहरू देखा पऱ्यो। अनि भाइ त सँगै थियो, अनि मैले सेयर गर्ने मान्छे नपाएर रिता दिदीलाई म्यासेज गरेँ। अनि मैले एकदम अत्यास लाग्यो, दिदीहरू आउनुभयो हिजो पनि, राधिका दिदीहरू आउनुभयो। अनि मलाई एउटा जे होस् आफ्नोपनको आभास दिलाएर जानुभयो। अनि आज पनि आउनु भएको रहेछ। आज चाहिँ अब यस्तै हो कलाकारहरूको समस्या, जति सङ्घर्ष गरे पनि अलिक गम्भीर स्वास्थ्य समस्या आइसकेपछि सबैसँग सहयोग माग्ने पनि यस प्रतिष्ठानको सहयोग पनि लिएर आउनु भएको रहेछ। अनि आज 2-3 दिनपछि छोरीसँग पनि भेट भइरह। गाह्रो छ स्वास्थ्य स्थिति, दिदीले भनिसक्नुभयो, मलाई धेरै बोल्नु भएन, त्यही नै हो।
तपाईँको चिन्ता पनि गरिरहनु भएको छ यति धेरै दर्शकहरूले, जब तपाईँ बिरामी भएको थाहा पाएँ हामीले पनि, र त्यो खबर हामीले प्रस्तुत गरिसकेपछि के छ भनेर धेरैले बुझ्न पनि खोजिरहनु भएको थियो। रिता दिदीले भने जस्तै तपाईँलाई परिरहेको छ कि अझै धेरै त्यस्ता खालको समस्याहरू छ?
अरू त बिस्तारै ठिक हुन्छ, ब्लडको इन्फेक्सन चाहिँ घटेन भने भोलितिर आइसियुमा सार्ने कुरो छ। म टेन्सन भइरहेको थियो। अनि भाइको एक्कासी अहिले झट्टै अपरेसन गर्नुपर्ने भनेर उसको पनि थप्यो। अनि दिदी उसको पनि तनावले एकदम बच्चाको तनाव, आफ्नो फेरि उता दोहोरी साँझतिरको सबै तनावले एकदम स्ट्रेस भइरहेको।
नानी पनि तपाईँसँगै आएर बस्नु हुँदो रहेछ होइन? नानीको पनि मुखभरि घाउ रहेछ यही बेलामा, उनलाई पनि ज्वरो आएको एकैचोटि सबैलाई पनि।
पहिला उसलाई आएको हो, अनि उसलाई अलिक ठिक भएपछि मलाई, म ठिक भएपछि आमालाई ठिक भयो, आमालाई भएर ठिक भयो। अनि अलिक विजयलाई अलि हाम्रो परिवारमा त्यस्तो अलिक गाह्रो भइरह।
दिदी अब धेरै कुरा जेरदिदीबाट पनि बुझ्यो, कहिलेकाहीँ एउटा सङ्कट भनौँ, समस्या भनौँ, दैवले पनि एकैपटक परिवारलाई थिच्दियो कि हेर्नुहोस् न।
हजुर हजुर। यस्तो के दशा लागेपछि एकपछि अर्को त्यो दशै दशा लाग्दै जान्छ भन्छ कि होइन, घरमा दशा लागेपछि अब पहिला नानी बिरामी हुनुभएको रहेछ, त्यसपछि आमा बिरामी हुनुभएको रहेछ, फेरि एक्कासी अब भाइको नाकमा सानो घाउ आएको यो सामान्य हो भनेर बसिराख्नु भएको रहेछ। यता बहिनीले टन्सिल भयो सामान्य हो भन्दै 4 दिन चाहिँ दबाई घरमै खाएर बसिराख्नु भएको रहेछ। त्यसपछि त अब बाबुको नाकको यो घाउ बढेर यतापट्टि यहाँ चाहिँ अपरेसन गर्नुपर्ने अवस्थामा उहाँ हुनुहुन्छ बाबु, अनि बहिनीको त झन् अब यो अवस्था आइहाल्यो है। त्यसले गर्दाखेरिमा चाहिँ दशा चाहिँ एकदम धेरै, अब त्यो इन्फेक्सन कम भएन भने आइसियुमा राख्नुपर्छ भनेर यहाँ चाहिँ डाक्टर साहबहरूले भनिराख्नु भएको छ।
आइसियुमै राख्नुपर्ने भयो भन्नुभयो जस्तो।
त्यसमा त दशामाथि दशै थप्यो फेरि।
अब जस्तो समग्रमा जस्तो अहिले जस्तो यो आर्थिक अवस्था निकै कमजोर भइसकेपछि मैले मम्मीलाई पनि थोरै जोडिहालेँ, मम्मी उठिदिनु होला, अलिकति बोलिदिनु होला, किनभने यस्तो यति बेला धेरै सङ्कट भइरहेछ। अहिले पैसाहरू चाहिँ कसरी मिलाउनु भएको छ मम्मी?
अब अलिअलि अब गर्दैछन्, अब के कसो हुन्छ नि बाबु, अब के हुन्छ के त।
यस्तो कहिले परेको थिएन होला तपाईँको परिवारमा है?
कहिले नि परेको थिएन बाबु, अब सबै एकैचोटि बिरामी त कहिले नि भएको थिएन, अहिले भयो। के गर्ने, अब उता हेऱ्यो नि त्यस्तै, उता हेऱ्यो नि त्यस्तै, सबै त्यस्तै छछरी जति। आफूलाई पनि बिरामी भएँ, बच्चा बिरामी भयो पहिला, अहिले सबै बाबु नि नानी नि बिरामी भयो। आफूलाई त बिरामी भयो नि, टाउको दुख्ने जे भयो नि अझ खुवाउँदै नानीलाई स्कुल पठाउने चाहिँ गरेको छु। त्यस्तै छ बाबु, खै के भएको, भगवान्ले के गर्नुहुन्छ।
तपाईँलाई पनि बिरामी भएर बल्ल निको भएको?
मलाई नि त्यति निको भइसकेको छैन, ठिकै अलिअलि ठिकै छ। नानीलाई त्यो
तपाईँ बिरामी हुँदा हुँदै पनि अहिले नानी तपाईँले नै हेर्नुपर्छ है?
नानी मैले हेर्छु, बिहान स्कुल पठाउने, बेलुका अनि गाडी ल्याइदिन्छ, लिएर आउँछु। अहिले
के भएको थियो एक्कासी दिदीलाई यति धेरै गाह्रो हुने गरी? केही त्यस्तो देखिएको थियो रोग?
के भयो केही पनि देखिएको थिएन, अब त्यसै घाँटी दुखियो, ज्वरो आयो भने हुँदा हुँदै अनि हिजो चाहिँ म हस्पिटल जानु पऱ्यो, भाइलाई बोलाइदेऊ भन्यो। भाइ पनि अब यस्तो गाह्रो भइरहेको, जाऊ बाबु दिदी हस्पिटल जानेले लैजाऊ भने। अनि आएँ, यहाँ आएपछि त अब कति बेर फर्किन्छौ त भनेको, के को फर्किने, कति दिन पो हो भने। अब जचाएर आउने होला, सानसानो होला भन्ने भयो मलाई।
अहिले बुझ्दा त कति धेरै रोग रहेछ हेर्नुहोस् त, यत्रो रोग पालेर बस्नुभएछ।
धेरै रोग रहेछ बाबु। बसेको अब के गर्ने, बसेकै भएर रोग पालेरै बस्यो त भन्नु पऱ्यो नि। अब अहिलेसम्म देखाएको थिएन, अब अतिसार भयो नसकेपछि देखिहाल्यो, औषधि पनि गर्नु परिहाल्यो।
कसरी खर्च कसरी जुटाउनु त आमा?
खै अब कसरी कसरी भगवान्ले अब के गर्नुहुन्छ नि।
विजय, दोहोरीले केही सहजता थियो होला तपाईँहरूलाई, अब त निकै गाह्रो भयो। तपाईँ बिरामी हुनुहुन्छ, दिदी बिरामी हुनुहुन्छ, त दोहोरी साँझ त्यो ऋण पनि तपाईँहरूको काँधमै छ, किनकि भर्खर दोहोरी खोल्नु भएको हो। कसरी मिलाउनु भएको छ?
अब यसरी भन्ने नै थाहा छैन दाइ, अब कसरी हुन्छ भोलिको दिनमा हेरौँ। दोहोरी पनि अहिले अब पहिला जस्तो छैन, अहिले अलिक मन्दी मन्दी छ र पनि आफूले टाइम दिए जस्तो त हुँदैन, आफूले टाइम दिन पनि पाएन, त्यता पनि टेन्सनै छ।
तपाईँले कति भयो टाइम दिन नपाएको?
अस्तिदेखि 3 दिन भयो होला। हजुर,
दोहोरी चाहिँ मन्दीले समस्या पारेको छ?
समस्या त छ, तर पनि त्यो समस्यामा पनि हामी के अरे अगाडि बढ्दै थियौँ। अब आफू भए जस्तो नभइसकेपछि त अलि हुँदैन टाइम।
जेरि दिदी जब उठ्न खोज्नुहुन्छ यो समस्या चाहिँ दिदी मैले धेरै पटक कहिले उताको दोहोरीमा समस्या आयो, कहिले उहाँको जीवनमै समस्या आयो, जीवनबाट बल्ल उठ्दै हुनुहुन्थ्यो, फेरि आफ्नो शारीरिक अवस्थामा समस्या आयो।
त्यही त अस्ति अब जस्तो हामी दोहोरी साँझको ओपनिङमा तपाईँ हामी सबैजना भाइ आमा सबै खुसी भएर चाहिँ त्यो यत्रो ओपनिङ गरेर आएको हो होइन। त्यो वातावरण पनि राम्रो थियो, चलिराखेको थियो। अब बुझ्दै गर्दाखेरि जेरीको दोहोरी जेरीले दोहोरी चलायो, एकदम राम्रो भयो, व्यावसायिक रूपमा पनि सफल भइराखेको छ भन्ने कुराहरू मैले अस्ति भर्खर मात्रै सुनिरहेको थिएँ। अब अहिले फेरि एक्कासी फेरि बहिनीको अवस्था यो देख्नु पर्दाखेरि चाहिँ धेरै दुःख लागेको छ। अब दैवले पनि त्यो परीक्षा चाहिँ एकदमै पटक पटक लिन्छ भने जस्तै गरेर बहिनीको जिन्दगीमा चाहिँ परीक्षा भइराखेको जस्तो भयो। अब यो शारीरिक अवस्था देख्दाखेरि चाहिँ एकदमै दुःख लागेको छ। तर मैले चाहिँ के भन्छु भने अझै हिम्मत हार्नु हुँदैन। अब दुःख परिहाल्यो, धेरैजना कलाकारहरूको जीवन फेरि बाँचेकै छ, राम्रो पनि हुन्छ। यहाँ ट्रिटमेन्ट गर्ने अब यो चिरायु हस्पिटलले राम्रो ट्रिटमेन्ट गरिराखेको छ। अघि पनि भन्दै हुनुहुन्थ्यो यो अस्पताल प्रशासनले चाहिँ असाध्यै धेरै केयर गरिराख्नु भएको छ दिदी भन्दै हुनुहुन्थ्यो। हामी राम्रो ठाउँमा आइपुगेका छौँ, राम्रो हुन्छ, नआत्तिनु। यो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग पनि कोलाबोरेट भएको हस्पिटल हो। त्यो कारणले गर्दा यहाँ डिस्काउन्ट पनि हुन्छ हामीलाई, हामी कलाकारहरूलाई।
र अब प्रतिष्ठानले पनि सक्दो सहयोग हामी फेरि उपलब्ध गराउँछौँ। अहिले सामान्य रूपमा चाहिँ मिटिङ बसेर थोरै दबाई किन्ने पैसाहरू हामी बोकेर आएका छौँ।
त्यो हस्तान्तरण गरौँ।
अब फेरि मिटिङले पनि हामी फेरि अर्को सहयोग पनि हामी लिएर आउँछौँ र अन्य कलाकार साथीहरू अन्य अन्य सबैजनाले सहयोग गरेर चाहिँ जेरि बहिनीलाई एउटा कलाकारलाई बचाउनुपर्छ, राम्रो गर्नुपर्छ, सबैलाई म आग्रह गर्छु।
ओके, यो चेक हस्तान्तरण गर्ने हजुर, कति छ पनि भन्नु।
हजुर हजुर, यो अहिले चाहिँ यसो दबाई पानीको लागि यो चाहिँ यो सुरुको सहयोग चाहिँ हामीले 25,000बाट सुरु गर्छौँ मिटिङले।
संस्थागत।
हजुर
ओके, दिदीलाई एउटा एउटा खालको सहजता पनि हुन्छ। मैले दिदीलाई दोहोऱ्याएर बोल्न पनि लगाइनँ किनकि निकै समस्या छ। के भन्न खोज्नु भएको हो दिदी प्रतिष्ठानलाई?
धन्यवाद छ। हाम्रो कलाकारहरूको संस्था हो। अभिभावकपनको बेला बेलामा आभास गराइरहनु भएको थियो। अहिले झन् दुःखद बेलामा झन् सुरुवातमा आएर सहयोग गर्नुभयो दिदी अनि लगायत टिमलाई निको भएपछि पनि बधाई धन्यवाद म दिउँला। अहिले चाहिँ एकदमै धेरै बोल्न नभएको कारणले विशेष धन्यवाद। अनि मिडियाकर्मी साथीहरू, शुभचिन्तकहरू सबैजनालाई छिटै निको भएर फेरि पहिलाको स्थितिमा फर्किने आशा राखेको छु। धन्यवाद।
दिदीलाई पनि धन्यवाद। दिदी विजय के छ जाँदा जाँदै तपाईँहरूको नम्बर हामीले भिडियोमा पनि राख्थ्यौँ ताकि सहयोग गर्ने सहयोगीहरूले तपाईँहरूलाई सिधै, किनकि दिदीको शुभचिन्तकहरूलाई धेरैलाई थाहा हुन्छ। यहाँ त तपाईँको 5-6 लाख बढी खर्च हुन्छ भन्ने मैले सुनिसकेँ, त्योभन्दा बढी पनि अझै त्यो त नर्मल्ली होइन, त्यो खर्च बढी नै देखाएको छ। के छ नम्बर, कुन नम्बर भन्नुहुन्छ? तपाईँ पनि फेरि हस्पिटलमा जाने होला, उठ्ने नम्बर भनिदिनु पर्यो।
नम्बर 9849 अनि 591805, यो चाहिँ दिदीको नम्बर हो, ठुलो दिदीको नम्बर हो।
कुन दिदीको भनिदिनु त फेरि एकचोटि।
9849 591805। अब मेरो पनि नउठ्न सक्छ किनभने म नि अब एकछिनमा हस्पिटल जानुपर्ने छ, त्यही भएर त्यही नम्बर हो।
हस्, हुन्छ। प्रतिष्ठानले गरेको यो सेवाले सबैको साथ मिलेको छ। जब कोही दुःखमा पऱ्यो भने तपाईँहरूलाई नै सम्झिनु पर्ने हुन्छ र तपाईँ जब नेतृत्वमा आउनुभयो त्यसपछि त धेरै कलाकारहरूलाई अझ ऊर्जा मिलेको छ दिदी। र आज यो एउटा दुःखमा मलम लाउन आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै दिदीका शुभचिन्तकहरूलाई केही अनुरोध गरिदिन खोज्नु भएको छ?
हजुर, अब म जिम्मेवारीमा छु। अब दोहोरी गीत प्रतिष्ठान हामी यस्तै कलाकारको सुख दुःखमा साथ दिनको लागि, एक हुनको लागि भनेर, दुःख साटासाट गर्नको लागि भनेर खुलेको संस्था भएको हुनाले र म जिम्मेवारीमा भएको हुनाले पनि यहाँ बहिनीलाई मैले अहिले चाहिँ जो साथ दिनुपर्छ, म अगाडि दौडिनुपर्छ भनेर म आइपुगेँ। अब हाम्रो शुभचिन्तकहरू सबैजना हामी शुभचिन्तकै मायाले बाँचेका हुन्छौँ। त्यसले गर्दाखेरिमा हाम्रो जेरि बहिनीलाई अहिले धेरै धेरै रोगहरू शरीरमा देखेको हुनाले हजुरहरूको सहयोगको पनि आवश्यकता छ। सहयोग गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि। म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।